सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। साथीहरू, लर्निङ सेन्टर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ। साथीहरू, आज मैले यहाँहरूको निम्ति विशेष गरेर शिक्षक सेवा आयोग तयारी गरेर बसिरहने साथीहरूको लागि उपयोगी हुने हेतुले शिक्षा ऐन 2028 अन्तर्गत राष्ट्रिय शिक्षा परिषदको गठन कसरी हुन्छ भन्ने विषयवस्तु राख्न गइरहेको छु। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। विशेष गरेर शिक्षा ऐनको नियम 7 को कमा यो परिषद सम्बन्धी व्यवस्था भनेर भनिएको, जसको एकमा शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतको लागि एक राष्ट्रिय शिक्षा परिषद रहनेछ भनेर भनिएको छ। त्यसको दुईमा परिषदको गठन ध्याय बमोजिम हुनेछ भनेर भनिएको छ। कमा शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष रहन्छन्। यस राष्ट्रिय शिक्षा परिषदको सदस्य राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य चाहिँ यसको सदस्य रहन्छन्। अध्यक्ष विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष सदस्य रहन्छन्। उपाध्यक्ष प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सदस्य रहन्छन्। विश्वविद्यालयका पदाधिकारी मध्येबाट एकजना महिला सहित मन्त्रालयबाट मनोनित 3 जना सदस्य रहन्छन्। त्यसैगरी मन्त्रालयको सचिव सदस्य, सचिव अर्थ मन्त्रालयको सदस्य, महानिर्देशक शिक्षा विभागको सदस्य, सभापति नेपाल प्राध्यापक सङ्घको सदस्य, अध्यक्ष नेपाल शिक्षक महासङ्घको सदस्य, शिक्षाविदहरूमध्येबाट कम्तीमा एकजना महिला सहित परिषदबाट मनोनित दुईजना सदस्य रहन्छन्। त्यसैगरी प्रचलित कानुन बमोजिम दर्ता भएका अभिभावक सङ्घ वा सङ्गठनका पदाधिकारीमध्येबाट कम्तीमा एकजना महिला सहित परिषदबाट मनोनित दुईजना सदस्य रहन्छन्। सामुदायिक विद्यालयको व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट एकजना महिला सहित मन्त्रालयबाट मनोनित दुईजना सदस्य रहन्छन्। त्यसैगरी संस्थागत विद्यालयका सञ्चालकहरूमध्येबाट एकजना महिला सहित मन्त्रालयबाट मनोनित दुईजना सदस्य रहन्छन्। संस्थागत विद्यालयका शिक्षक पेसागत सङ्घ सङ्गठनका प्रतिनिधिमध्येबाट एकजना सदस्य रहन्छन्। प्रतिनिधि राष्ट्रिय अपाङ्ग महासङ्घको सदस्य रहन्छन्। मन्त्रालयको योजना महाशाखाको सहसचिव चाहिँ यसको सदस्य सचिव रहने व्यवस्था रहेको छ। यसरी हेर्दा जम्मा यसमा सदस्यहरू 22 जना रहन्छन्। अध्यक्षसहित कार्य समितिमा 23 जना भए, महिला सदस्य 5 जना रहन्छन्। मनोनित गरिएका सदस्य सङ्ख्या 13 जना छन् भने पदेना सदस्य पदका आधारमा सदस्य बनेका चाहिँ जम्मा 10 जना रहेका छन्। हस्त साथीहरू, अर्को पटक म नयाँ विषयवस्तुमा यहाँलाई जानकारी दिने उद्देश्यले आउने नै छु। आजको लागि बिदा दिनुहोस्। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न अनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।